जसले झोले भन्छ त्यसको साथ त बिँदैन है। म एउटा स्टोरी सुनाउँछु, धेरै इन्ट्रेस्टिङ छ है यो स्टोरी। नेपालमा प्राइम मिनिस्टरले सर्वोच्च अदालतलाई 26वटा सोसल प्लेटफर्म बन्द गर्ने उजुरी जाहिर गर्नुहुन्छ। यो चाहिँ अब सर्वोच्च अदालतले जायज हो भनेर पास पनि गर्छ, किनभने प्राइम मिनिस्टरको भनाइ के थियो, ती सोसल मिडिया एपहरू हाम्रो नेपालमा रेजिस्टर हुनुपर्छ, किनभने सानो कन्ट्रीलाई किन हेप्ने, किन त्यो चिजहरू हाम्रो कन्ट्रीमा पनि रेजिस्टर नगर्ने भन्ने आपत्तिजनक कुरामा सर्वोच्च अदालतले पनि त्यो कुरालाई जायज मानेर पास गर्छ। अब आयो युथहरूको कुरा। युथमा अलरेडी नै एउटा तरङ्ग छाइसकेको थियो, सोसल मिडिया बन्द भयो भने चाहिँ अब कसरी मास मिडियामा अर्निङहरू गर्ने, कसरी अब टिकटकदेखि लिएर अन्य कुराहरू विदेशबाट कल गर्ने कुराहरूमा कसरी अब अगाडि बढ्छ देश भन्ने कुरामा चाहिँ युथमा एउटा भावनात्मक तरङ्गहरू आएको थियो। त्यही बिचमा एउटा सन्दर्भ जुड्छ नेपो किड भनेर। नेपो किड जुन पोलिटिकल मन्त्रीहरूका बच्चाहरू विदेशमा इन्जोय गरिएको त्यो कुराहरूको एउटा लहर आउँछ इन्टरनेटमै। अब सोसल मिडिया मात्रै रोकेको कारणले आन्दोलनमा झऱ्यो भने त त्यो इस्यु त, त्यो प्रोटेस्टको विषयवस्तु त बलियो भएन नि त। अब त्यो विषयवस्तु बलियो पार्नलाई के जोड्दा राम्रो हुन्छ त? स्टप the corruption भन्ने कुरा जोड्यो भने त्यो प्रोटेस्ट अलिकति बलियो हुन्छ र मास अझ पनि जोड्न आउँछ, किनभने मासमा अलरेडी नै आक्रोश थियो, किनभने नेताहरूले लुट्नु लुटेको छैन, पहिला पनि कन्ट्रीलाई पहिल्यैदेखि लुट्दै आएको छ, खर्बौँ पैसा स्विस ब्याङ्क एकाउन्टमा पनि छ भन्ने कुराहरू पनि टन्नै छन्। त्यो विरोधमा अब तपाईँको युवाहरूले चाहिँ एउटा तपाईँको राम्ररी शान्ति नै प्रोटेस्ट गर्ने, शान्ति तरिकाले नै प्रोटेस्ट गर्ने भन्ने कुराहरू आउँछ। अनि त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट अब अध्यक्षहरू त्यस डिफ्रेन्ट डिफ्रेन्ट युथका ग्रुप्सहरू जुडेर प्रदर्शन गर्ने भनेर आएका हुन्छन्। त्यसमै एउटा अर्को ग्रुप जुन चाहिँ सोसल सर्भिस मात्रै गर्ने मेरो नेपाल, सरी हामी नेपाली भन्ने एउटा ग्रुप आउँछ। तिनीहरू चाहिँ जस्ट एम्बुलेन्स सेवा, पानी सेवा, कसैलाई केही चोटपटक लाग्यो भने फर्स्ट एडको सेवाको लागि आउँछन्, होइन। अर्को ग्रुप छ तपाईँको युथ, जसले चाहिँ यो प्रोटेस्ट गर्ने भनेर दायित्व लिएको हुन्छ। तर फर्स्ट दिनको प्रोटेस्टमा जब त्यो युथहरूमा कुटपिट हुन्छ, अब 17-18 वर्षको 20 वर्षको केटाहरूलाई चाहिँ आज आन्दोलनमा आयो, तिनीहरूले पिटाइ खायो, चाहे तिनीहरूलाई थ्रेट आयो भने चाहिँ अभियसली नै 17, 18, 20 वर्षको केटाहरूको मेन्टालिटीमा के हुन्छ, अर्को दिन आन्दोलनमा नआउने, अर्को दिन तपाईँको हुन्छ नि डर त्रासहरू हुन्छ, किनभने उनीहरू त त्यो मेन्टली प्रिपेयर हुँदैन नि त, ज्याद्रो तरिकाले स्ट्यान्ड गर्ने तरिकाले त मेन्टली प्रिपेयर हुँदैनन्। जसको नाम अगाडि आइरहेछ, जसलाई थ्रेट आइरहेछ, जसलाई मार्ने भनेर धम्की आइरहेछ, तिनीहरू त अगाडि आउनन्, त्यही भएर तिनीहरू लुक्छन्। त्यो लुकेको अपर्च्युनिटी पाएर एउटा यो प्रोजेक्टलाई एकजना हामी नेपाली भन्ने सुदन गुरुङले, उहाँको प्रेसिडेन्टले हाइज्याक गर्नुहुन्छ त्यो हुन्छ, किनभने कोही अगाडि आइरहेको छैन, मान्छेले बालेलाई गुहार्दैछन्, मान्छेले अरू पोलिटिसियनलाई गुहार्दैछन्, मान्छेले अरू हाई क्लास मान्छेहरूलाई गुहार्दैछन्, तर कोही पनि अगाडि आइरहेको छैन दायित्व लिनलाई। किनभने यो दायित्व लियो भने के हुन्छ, यो दायित्व लियो भने तपाईँको जनधनको क्षतिहरूको केसहरू मुद्दाहरू पर्न गयो भने पनि त्यो प्रेसिडेन्टमाथि पर्न जान्छ, त्यो सञ्चालकमाथि पर्न जान्छ, जसले चाहिँ यो प्रोटेस्ट गराएको छु भनेर जिम्मेवारी लिन्छ, त्यसमा पर्न जान्छ धेरै कुराहरू। त्यही भएर कोही पनि अगाडि आएको थिएन। त्यसको अपर्च्युनिटी लिएर हामी नेपालीका अध्यक्ष सुजन गुरुङ अगाडि आउँछन्। त्यसको यो प्रोटेस्टको अब तपाईँको अझै पनि विश्लेषण गर्ने भए यसका फाइदा उठाउनलाई धेरै पोलिटिकल पार्टीहरूले आफ्नो आफ्नो गुट बनाउँदै, आफ्नो आफ्नो मान्छेहरू परिचालित गर्दै, नेताहरूको घरदेखि लिएर सबै चिज त्यही फाइदा उठाउनलाई चाहिँ जसलाई यो लुटियो सबै गर्यो, त्यसमा सर्वसाधारणहरू पनि हाम्रो लुटेको त हो भनेर तपाईँको तोडफोड लुटपाटमा एकदमै मजाले इन्भल्भ हुन्छन्। कसैको ग्रुपले रवि लामिछानेलाई छुटाउन जान्छ, जसले उसलाई हुन्छ नि अब उसलाई आफ्नो मानेको छ, त्यो गुटले रवि लामिछानेलाई छुटाउन जान्छ, कसैले जेल तोड्छन्, कसैले अख्तियार जलाउँछन्। यही मौका हो, अब देशमा त यत्रो ठुलो इभोल्युसन आउँदैछ, रिभोल्युसन आउँदैछ, यस्तो केसमा त अब पछि समातिन्छ कि, हामीलाई फ्यालेपछि त झन् छानबिन भएर मुद्दा मामला होला कि भनेर सबै लगभग लगभग डेटा, टेलिकम, अख्तियार, अदालतलाई जलाउन ट्राई गरिन्छ। सबैले आफ्नो आफ्नो तरिकाको यसमा स्वार्थहरू हाल्छन्, किनभने युथसँग लाग्नु त अब गाह्रै कुरा हो। यसरी अगाडि बढ्छ यो प्रोटेस्ट। त्यसपछि अचानक केही केही मान्छेहरूको नामहरू आउन थाल्छ मार्केटमा, जस्तै कि अब अरू, जस्तै कि हर्क, सागर, बालेन अनि
सुशीला कार्की। यति इन्ट्रेस्टेड र यङ जेनेरेसनका मान्छेहरू आउँदा पनि कुन मान्छेलाई चाहिँ फिट इन गर्दादेखि अलिकति हुन्छ नि ल वाइज पनि प्रोटेक्ट हुन सकिन्छ, अलिकति यो चिजलाई दबाउन नि सकिन्छ र अलिकति सम्य बनाउन सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै धेरैजनाको सहमतिमा सुशीला कार्कीलाई अगाडि बनाइयो। किनभने if she will be there, उसले चाहिँ अब ल जानेको भएर अलिकति यो एक्टिभिस्टहरूलाई प्रोटेक्ट गर्न सक्ने सम्भावना भएको भएर उहाँलाई नै चाहिँ प्रेसराइज गरेर अगाडि बढाइयो, किनभने धेरै मान्छेले चाहिँ यो प्रोटेस्टलाई सपोर्ट गरेर अलिकति आगो बनाएको थियो। अब त्यो आगो यदि हर्क जस्तो मान्छे आएको भए त उसले त सब चिज भटाङ भुटुङ छानबिन गरेर त धेरै मान्छे फस्थ्यो। त्यही भएर यस्तो मान्छेलाई राख्नुपर्छ जो चाहिँ अलिकति लचकदार होस्, जसलाई चाहिँ अलिकति मिलाउन सकोस्, जसको चाहिँ सेन्टिमेन्टली उहाँलाई अब यो हामी नेपाली भन्ने अर्गनाइजेसनले बनायो या जेन्जीजले बनायो भने चाहिँ उहाँ त्यो तिनीहरूप्रति अलिकति खन्नेर आउनुहुन्न नि त। त्यही भएर यो प्रोटेक्सनको लागि पनि उहाँलाई नै स्पेसली धकालेर प्राइम मिनिस्टरको लागि अगाडि बढाएको हो जस्तो मेरो फिलिङ, मलाई त्यस्तो लाग्छ। त्यसै गरी अब अगाडि बढ्दैछ। तर यो जति जति जे जति म्याटर भए पनि मेरो मनमा के चाहियो भन्ने कुरा छ कि प्राइम मिनिस्टर ओली भएको बेलामा चाहिँ जुन लिम्पियाधुरा, लिपुलेख र कालापानीको कुरा थियो नि, त्यो कुरा चाइना र इन्डियाको समक्ष त्यसै गरी अहिलेको प्राइम मिनिस्टरले राख्नुहुन्छ कि हुँदैन भन्ने कुरा हो मेरो, होइन? किनभने तपाईँको चाइना र इन्डिया भनेको सुप्रिम पावर हो, तिनीहरू भनेको अहिले तपाईँको इकोनोमीमा पनि पावरफुल छ र ह्युज कन्ट्री हो, जसको ट्रेडको ब्रिज मात्रै बन्यो भने नेपाल एकै वर्षमा ऋणमुक्त पनि हुन्छ र नेपाल 5 वर्षको भित्रमा स्विजरल्यान्ड नै हुन्छ। त्यति धनी हुने क्यापेबिलिटी राख्न सक्छ यदि इन्डिया र चाइनाको ट्रेड डिलको ब्रिज हुन सक्यो भने, त्यो ल्यान्ड हाम्रो हुन सक्यो भने त्यतिसम्मको फाइदा हुन सक्छ नेपाललाई। अबको नेपाली जनताको लगभग लगभग माग त्यही हुनुपर्छ कि चाइना र इन्डियासँग टेबल टकमा प्राइम मिनिस्टर आएर त्यो लिम्पियाधुरा, त्यो कालापानी र त्यो लिपुलेखको बारेमा छलफल भएर त्यो चिज हामीले पाउनुपर्छ भन्ने कुराको माग हुनुपर्छ।